डिजेल पेट्रोल हाल्ने ड्रमलाई काटेर चाहिँ आधुनिक तरिकाले चाहिँ गाई बस्तुले चाहिँ खोले घाँस खुवाउन मिल्ने खालको एउटा ठाउँ बनाउन सकिने रहेछ भन्ने बुझिन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले साेताङ अर्गानिक फार्ममा म आइपुगेको छु। तपाईँहरूलाई यहाँ भित्र रहेको यो साेताङ अर्गानिक फार्ममा रहेका उहाँका यी फार्मभित्र रहेका म सबै कुराहरू अब तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ उहाँ बोर्डमा लेख्नु भएको छ। यो चाहिँ उहाँले मलहरू, अर्ग्यानिक मलहरू बेच्ने ठाउँ र सब्जीहरू, अर्ग्यानिक सब्जीहरू बेच्ने एउटा पसल राख्नु भएको छ। हजुर, तपाईँहरूलाई म भिडियोमा देखाउँदै लानेछु। यसरी नै यो भिन्डी यसरी खेती गरिएको रहेछ यहाँनिर। यो सबै यो क्षेत्र चाहिँ पुरै गाउँ नै अर्ग्यानिक गाउँ भनेर चाहिँ नामाकरण गरिएको छ। यहाँ कुनै पनि विकासी मलहरू प्रयोग गर्न पाइँदैन। यहाँ सीमित सुँगुर, त्यस्तै गरेर गाई बाख्राहरूको मलबाट मात्रै यहाँ खेती गरिन्छ। त्यसको त्यो मल मात्रै प्रयोग गर्न पाइन्छ, अरू मल प्रयोग गर्न पाइँदैन यो गाउँमा। यो सुरुवात चाहिँ साेताङ अर्गानिक फार्मबाट सुरु भएको हो। उहाँको घर यो हो। यो चाहिँ उहाँको गोदाम। यो चाहिँ साेताङ अर्गानिक फार्मको यो गोदाम हो। यहाँनिर चाहिँ यहाँ अर्ग्यानिक मलहरू यसरी बनाएर राखिएको हुन्छ। यो प्लास्टिक पोखरी, यो पोखरीमा माछाहरू पालिएको छ। प्लास्टिक पोखरीबाट पनि माछाहरू पालेर प्रशस्त आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणीय रहेको छ। यो पुरै यो सिमीहरू बोडीहरू यसरी चाहिँ रोपिएको छ। साेताङ अर्गानिक फार्म सञ्चालकका पहिलेको घर यो, उहाँ यो घरमा बस्नुहुन्थ्यो। यो फार्म सञ्चालन सुरु गर्नुभन्दा अगाडि उहाँको घर यस्तो थियो। र यसरी र पछि उहाँले यो 10-15 वर्ष जति भयो होला उहाँले यो फार्म खोल्नुभएको। पछि उहाँले यो घर बनाउनु भएको छ। यो माछा पोखरी यसरी बनाएको छ। यो साेताङ अर्गानिक फार्मको यो सुँगुर खोर लगभग 50-60वटा जति सुँगुरको माउरो उहाँहरूले पाल्नु भएको छ होला। उहाँले यसरी उहाँले यहाँ फार्ममा खोल्नु भएको छ। योभन्दा पल्लोपट्टि चाहिँ भैँसी गोठ, जुन के अरे गाई गोठ, त्यो चाहिँ गाई पालन गर्नुभएको छ। म त्यहाँबाट तपाईँहरूले लगेर देखाउन छु। यो पुरै गाउँ नै एउटा अर्ग्यानिक गाउँ घोषणा गरेको छ। जहाँ तपाईँहरू यो देख्नुहुन्छ यो पुरै गाउँ त्यहाँमाथि यसरी यो कुनै पनि रासायनिक मल प्रयोग गर्न पाइन्न यो ठाउँमा। यो चाहिँ त्यहाँमाथि यो सुँगुरको सुँगुरले चारो दिइसकेर सुँगुरले फ्याँकेका जुन चारोहरू चाहिँ बाहिर आउँदाखेरि खानको लागि, खुवाउनको लागि यो कुखुराहरू पालिएको छ। त्यसैले त्यसैको चारोले कुखुराहरू लगभग 50-60वटा कुखुराहरू यहाँ पालिएको छ। त्यसैको चारोले पुग्छ भन्ने उहाँ दाबी गर्नुहुन्छ। यो पुरै यसरी खेती गरिएको छ। म तपाईँहरूलाई गाई पालन उहाँले फाल्टु बनाउनु भएको छ, त्यहाँनिर म लाँदैछु तपाईँहरूलाई। ल, कागतीको कलम यसरी गर्नु पर्दो रहेछ। उहाँले यसरी कलम गर्नुभएको छ, सायद त्यो कागती नै हुनुपर्छ। कलम यसरी गर्नुभएको छ उहाँले। यो कलमी, कागती कलमी बनाएर अन्य ठाउँमा सार्नु खोज्दै हुनुहुँदो रहेछ। यो सोताङ फार्मको यो चाहिँ गाई पालन हो, यसो गरिरहेको छ। भर्खर ब्याएको रहेछ। लगभग यहाँ 50-60वटा गाईहरू, जर्सी गाईहरू पालिएको छ। उहाँको यो ठाउँमा चाहिँ यसरी हेर्न पाउँदा, आउन पाउँदा मलाई चाहिँ खुसी लागेको छ। उहाँ सायद यहाँको चाहिँ कर्मचारी हुनुहुन्छ। यहाँ दाइ, ए भाइ, कतिजना, ए कतिवटा चाहिँ यहाँ गाईहरू छन् यस्तो ठाउँमा अहिले?
हजुर। यहाँ भएको दाजुले चिन्यो देखिँदैछ होइन। हामीले अब म त वास्तै छैन होइन, गन्दिनँ पनि अब यस्तो भन्दा त।
कतिवटा गाई चाहिँ अहिले ब्याएको छन्?
बिहाको त दुईवटा मात्रै हो।
दुईवटा? सबै गाभिने छ है?
सबै गाभिन अहिले।
कति लिटर दुध दिन्छ यिनीहरूले?
यिनीहरू त अब छोड्ने बेला भएको त्यही 4 किलो 5 किलो।
लात्ताले हान्दैन नि
त्यसले त हान्छ दाजु,
हो यसले?
त्यसले त्यति हान्दैन।
तपाईँहरू पनि यो ठाउँमा आएर भिजिट गरिदिनु होला। साेताङ अर्गानिक फार्ममा आएर गाई पालन कसरी गर्नुपर्छ भन्ने तपाईँहरूले मेरो ज्ञान लिएर जानुहोला। र म पनि यहाँ आएर मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई चाहिँ यो साेताङ अर्गानिक फार्ममा आएर मैले चाहिँ भिडियोहरू तपाईँहरूलाई म देखाउन खोजिरहेको छु। यी गाईहरू चाहिँ तपाईँहरूले गाई यहाँ चाहिँ एउटा गाईले 15देखि 20 लिटरसम्म दुध दिन्छ। र यो उहाँले सुरुमा एउटा गाई पालेर उहाँले सुरु गर्नुभएको भनेर हाम्रो सञ्चालक कृष्ण साेताङ दाई भन्नुहुन्छ, सरले भन्नुहुन्छ। र यो यसरी पालियो भने अधिकांश युवाहरू चाहिँ विदेश जानुभन्दा आफ्नै देशमा, आफ्नै मुलुकमा, आफ्नै भूमि, आफ्नै माटोमा चाहिँ फार्महरू खोलेर, बङ्गुर फार्म, बाख्रा फार्म खोलेर चाहिँ कम्तीमा आयस्रोत बढाउन सकिन्छ र 8-10 जना युवाहरूलाई चाहिँ रोजगारी दिलाउन सकिन्छ भन्ने एउटा उदाहरणीय यो साेताङ अर्गानिक फार्म रहेको छ। सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँ सम्पूर्णले मेरो भिडियो हेरेर यो साेताङ अर्गानिक फार्ममा आइदिनुको लागि म आग्रह गर्दछु। हस्त सेवाहरू।